आज हामी शिक्षाको एउटा निकै चाखलाग्दो तर अलि जटिल सुनिने विषयमा कुरा गर्दैछौँ, समीक्षात्मक वा चिन्तनशील शिक्षाशास्त्र।
हो, यो शब्द सुन्दा अलिक गह्रौँ लाग्न सक्छ।
हो नि, हामीलाई प्राप्त भएका केही सामग्रीहरूले यसलाई एउटा यस्तो प्रक्रिया भनेका छन् जहाँ शिक्षक र विद्यार्थी दुवैले आफूले के गर्दैछन्, किन गर्दैछन् र त्यसलाई अझ राम्रो कसरी बनाउने भनेर निरन्तर सोचिरहन्छन्।
एउटा निरन्तर चल्ने प्रक्रिया।
हो, अब यो सुन्दा त अलि सैद्धान्तिक लाग्यो, तर यसलाई बुझ्नको लागि सामग्रीमा एउटा गजबको उदाहरण दिएको छ। यसलाई एउटा जीपीएस प्रणाली जस्तै सोच्नुहोस्। हामी गाडी चलाउँदा जीपीएसले हामी कहाँ छौँ, कता जाँदैछौँ, बाटो ठिक छ कि छैन भनेर लगातार देखाइरहन्छ नि।
हो हो।
यो पद्धतिले पनि सिकाइको यात्रामा शिक्षक र विद्यार्थीलाई ठ्याक्कै त्यही मार्गदर्शन दिन्छ।
यो जीपीएसको उदाहरण एकदमै सटिक छ र यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि हामीले गलत मोड लियौँ वा बाटोमा ज्याम भयो भने जीपीएसले तुरन्तै रिराउटिङ गर्छ नि।
हो, नयाँ बाटो खोज्न थाल्छ।
हो, समीक्षात्मक शिक्षाशास्त्रको मूल मर्म पनि यही हो। यो केवल गन्तव्यमा पुग्ने कुरा मात्र होइन, बरु यात्राको हरेक मोडमा सचेत रहने, बाटो परिवर्तन गर्न नडराउने र आफ्नो यात्रालाई निरन्तर सुधारिरहने प्रक्रिया हो।
ठिक छ, त्यसो भए यो जीपीएस चलाउने चालक अर्थात् शिक्षकको भूमिकाबाटै सुरु गरौँ न त। सामग्रीमा चिन्तनशील अभ्यासी भन्ने शब्द बारम्बार प्रयोग भएको छ।
रिफ्लेक्टिभ प्र्याक्टिसनर।
हो, रिफ्लेक्टिभ प्र्याक्टिसनर। यो भनेको के हो? सुन्दा त निकै गहिरो शब्द जस्तो छ।
शब्द गहरो भए पनि यसको अर्थ एकदमै सरल र शक्तिशाली छ। चिन्तनशील अभ्यासी भनेको त्यस्तो शिक्षक हो जसले आफ्नो काम सकेपछि त्यसलाई त्यत्तिकै छोड्दैन। बरु हरेक कक्षा वा पाठपछि आफूलाई एउटा साधारण प्रश्न सोध्छ, मैले अर्को पटक यसलाई कसरी अझ राम्रो गर्न सक्छु?
ए, आफैलाई प्रश्न।
उनीहरूले आफ्नो पाठयोजनामा यो विधिले काम गर्यो वा यो चाहिँ विद्यार्थीले बुझेनन्, अर्को पटक फरक तरिका अपनाउनु पर्ला भनेर टिप्पणी लेख्छन्। यो आफ्नो कामको आफैले निरन्तर समीक्षा गर्ने बानी हो।
एक मिनट है, यो सुन्दा त आदर्श लाग्यो, तर के यो व्यवहारिक छ? एउटा शिक्षकले 40 जना विद्यार्थी भएको कक्षामा हरेक असफलताको जिम्मेवारी आफै लिन कसरी सम्भव हुन्छ?
जायज प्रश्न हो।
कहिलेकाहीँ त विद्यार्थीले ध्यान नदिएर वा अन्य कारणले पनि त सिकाइ प्रभावकारी नहुन सक्छ नि, होइन र?
एकदमै। र यहाँनिर अर्को महत्त्वपूर्ण अवधारणा आउँछ, एजेन्सी र जिम्मेवारी।
एजेन्सी?
हो, यसको मतलब यो होइन कि शिक्षकले हरेक गल्तीको दोष आफूले लिनुपर्छ, बरु यसको अर्थ हो परिणाम मेरो नियन्त्रणभन्दा बाहिर छ भनेर हात उठाउनुको सट्टा
मैले केही गर्न सक्छु कि भनेर सोच्नु।
हो, मैले आफ्नो तर्फबाट केही फरक गर्न सक्छु कि भनेर सोच्नु। चिन्तनशील शिक्षकले विद्यार्थीको क्षमतालाई स्थिर मान्दैनन्। उनीहरू यो विद्यार्थी कमजोर छ भन्नुको सट्टा मैले यो विद्यार्थीलाई सिकाउने सही तरिका फेला पार्न सकेको छैन भन्ने सोच राख्छन्। यो जिम्मेवारी लिने र परिस्थितिलाई बदल्न सकिन्छ भन्ने विश्वास राख्ने कुरा हो।
ए, मैले बुझेँ। अर्थात् समस्याको केन्द्रमा विद्यार्थीलाई राख्नुको सट्टा शिक्षण विधिको प्रभावकारितामाथि प्रश्न उठाउनु। यो त ठ्याक्कै एउटा राम्रो शेफले खाना बनाउँदा बारम्बार चाखेर नुन मसला मिलाए जस्तै भयो।
कस्तो राम्रो उदाहरण!
उसले खाना खाने मान्छेको मुखै खराब छ भन्दैन, बरु आफ्नो रेसिपीलाई कसरी उत्तम बनाउने भनेर सोध्छ।
हो, ठ्याक्कै त्यही हो। र यही सोचलाई सामग्रीमा नियतवश सिकाई भनिएको छ।
Teaching as intentional learning.
हो, यसको अर्थ शिक्षकले हरेक क्रियाकलाप जानाजानी एउटा स्पष्ट उद्देश्यका साथ गर्छ। हामीले सधैँ यस्तै गर्दै आएका छौँ भन्ने आधारमा होइन, बरु म यो किन गरिरहेको छु, यसले विद्यार्थीको सिकाइमा के मद्दत गर्छ भन्ने प्रश्नको उत्तर खोजेर मात्रै कुनै विधि अपनाउँछ।
तपाईँले यो किन भन्ने प्रश्नको कुरा गर्नुभयो, यसले मलाई सामग्रीमा पढेको एउटा असाध्यै रोचक विभाजनको याद दिलायो। सिकाइका लागि मूल्याङ्कनको आत्मा र अक्षर।
Spirit and letter.
हो, स्पिरिट एन्ड लेटर। यो सुन्दा अलि दार्शनिक लाग्यो, यसलाई कसरी बुझ्ने?
यो अलिकति सूक्ष्म तर निकै महत्त्वपूर्ण कुरा हो।
अक्षर भनेको कुनै पनि विधिको बाहिरी रूप वा प्रक्रिया मात्रै हो।
बाहिरी रूप।
हो, जस्तै कुनै विद्यालयले हामी विद्यार्थी केन्द्रित शिक्षण गर्छौं भन्यो र कक्षामा विद्यार्थीहरूलाई समूहमा बस्न लगायो। यो हेर्दा त प्रगतिशील देखियो, तर यदि शिक्षकले त्यो समूह कार्यको उद्देश्य के हो, त्यसबाट विद्यार्थीले के सिक्नुपर्छ भन्ने कुरामा स्पष्ट छैन भने त्यो केवल अक्षरको पालना भयो।
ए, बाहिरी रूपमा त राम्रो देखियो तर
हो, तर त्यसको भित्री उद्देश्य वा आत्मा हरायो।
त्यसो भए यदि कुनै स्कुलले हामी आधुनिक छौँ भन्दै कक्षामा रङ्गीन चार्ट र ट्याब्लेट त दियो, तर शिक्षकले प्रश्न सोध्ने विद्यार्थीलाई हप्काउँछन् भने त्यो अक्षर मात्रै भयो, आत्मा हरायो। के मैले ठिक बुझेँ?
बिल्कुल, तपाईंले यसको मर्मलाई ठ्याक्कै समात्नुभयो। अब आत्माको कुरा गरौँ। आत्माले सिकाइको गहिरो उद्देश्यलाई जनाउँछ। यसले नियम वा प्रक्रियामा भन्दा पनि विद्यार्थीको सोच र स्वायत्ततामा जोड दिन्छ।
स्वायत्तता, अटोनोमी।
हो, अटोनोमी। यसको केन्द्रमा तीनवटा सरल तर शक्तिशाली प्रश्नहरू छन् जुन शिक्षकले विद्यार्थीलाई आफैले उत्तर खोज्न मद्दत गर्छन्।
के के हुन् ती प्रश्न?
पहिलो, म कहाँ जाँदैछु, अर्थात् मेरो सिकाइको लक्ष्य के हो? दोस्रो, अहिले म कहाँ छु, त्यो लक्ष्यको तुलनामा मेरो अहिलेको अवस्था के छ?
अनि तेस्रो, यिनी होइन, बरु विद्यार्थीलाई सही प्रश्नहरू सोध्न सिकाउने ताकि उनीहरू आफै उत्तरसम्म पुग्न सकुन्। यो त उनीहरूलाई आफ्नो सिकाइको चालक आफै बनाउनु हो।
एकदम सही। र यही आत्मा र विद्यार्थीको व्यक्तिगत यात्राको अवधारणालाई अझ गहिरो बनाउने अर्को एउटा विचार सामग्रीमा छ, जसलाई करेरे भनिन्छ।
करेरे, यो कस्तो शब्द हो?
यो ल्याटिन शब्द हो जसको अर्थ हुन्छ दौडको पथ।
दौडको पथ सुन्दा अलि क्लिष्ट लाग्यो। पाठ्यक्रम त हामी सामान्यतया पढ्नुपर्ने विषयहरूको सूची भनेर बुझ्छौँ।
हो, परम्परागत रूपमा त्यही बुझिन्छ।
यसले पाठ्यक्रमलाई दौडको पथको रूपमा कसरी हेर्छ?
राम्रो प्रश्न। परम्परागत रूपमा पाठ्यक्रमलाई एउटा पसलको सामान सूची जस्तै हेरिन्छ। इतिहासमा यति पाठ, विज्ञानमा उति पाठ।
हो, सबैले पढ्नुपर्ने।
त करेरेको अवधारणा अनुसार पाठ्यक्रम त्यो सूची होइन, बरु यो एउटा जंगलको बाटो जस्तै हो, जहाँ हरेक यात्रीले आफ्नै नक्सा बनाउँदै आफ्नै अनुभव बटुल्दै अघि बढ्छ। यो एउटा व्यक्तिगत यात्रा हो।
अर्थात् सिकेको कुरालाई हरेक विद्यार्थीले आफ्नो जीवन र अनुभवसँग जोडेर बुझ्ने प्रक्रिया।
हो, र त्योभन्दा पनि अलि बढी, करेरे एक प्रकारको आत्म-अध्ययन हो। यसमा विद्यार्थीले आफ्नो विगतका अनुभवहरूलाई वर्तमानको सिकाइसँग जोड्छ र त्यसको आधारमा आफ्नो भविष्यको मार्गचित्र कोर्छ।
ए, कस्तो भने?
उदाहरणको लागि गणितको कुनै सूत्र सिक्दा विद्यार्थीले यो सूत्र मेरो जीवनमा कहाँ काम लाग्छ वा यो सिक्नु अघि मलाई यसबारे के थाहा थियो र अब मेरो सोच कसरी बदलियो।
त्यसले त सिकाइलाई केवल किताबी ज्ञानमा सीमित राख्दैन।
राख्दैन। त्यसले सिकाइलाई व्यक्तिगत कथाको एउटा हिस्सा बनाउँछ। यसले उनीहरूलाई आफ्ना पूर्वाग्रहहरू बुझ्न र दृष्टिकोण फराकिलो बनाउन पनि मद्दत गर्छ।
ल, यो सबै दशक र सिद्धान्तको कुरा भयो। अब कक्षा कोठामा फर्कियौँ। यी सबै अवधारणाहरूले अन्ततः विद्यार्थीलाई साँच्चीकै कसरी मद्दत गर्छ? केही ठोस तरिकाहरू छन् जुन शिक्षकले प्रयोग गर्न सक्छन्?
अवश्य छन्। यी सबैको अन्तिम लक्ष्य भनेको विद्यार्थीमा स्वनियमित सिकाइको विकास गराउनु हो।
Self regulated learning?
हो, अर्थात् विद्यार्थीहरू आफ्नो सिकाइको प्रक्रियालाई आफैले अनुमोदन गर्न, योजना बनाउन, आफ्ना कमजोरीहरू पहिचान गर्न र तिनलाई सुधार गर्न सक्षम हुन्छन्। उनीहरू शिक्षकमा मात्रै निर्भर रहँदैनन्।
र यो क्षमता विकास गराउन कक्षा कोठामा कस्ता साधनहरू प्रयोग गर्न सकिन्छ? सामग्रीमा केही उदाहरणहरू थिए जस्तो लाग्छ।
हो, यसका लागि केही सरल तर प्रभावकारी साधनहरू छन्, जस्तै जर्नल लेखन वा डायरी।
डायरी।
हो, तर यो आज मैले के के गरेँ भनेर लेख्ने डायरी मात्र होइन। यो एउटा सोचको डायरी हो, जहाँ विद्यार्थीले आज मैले के सिकेँ, कुन कुराले मलाई अलमलमा पार्यो, मैले गरेको गल्तीबाट के सिकेँ जस्ता प्रश्नहरूको जवाफ खोज्छन्।
अनि पोर्टफोलियोको पनि कुरा थियो होइन? त्यो भनेको उनीहरूले गरेका कामहरूको सङ्ग्रह।
हो, पोर्टफोलियो, तर त्यो विद्यार्थीले गरेको सबैभन्दा राम्रो कामको मात्र सङ्ग्रह होइन, यो उनीहरूको प्रगतिको यात्राको प्रमाण हो।
यात्राको प्रमाण।
हो, यसमा उनीहरूको पहिलो ड्राफ्ट, त्यसमा शिक्षकले दिएको पृष्ठपोषण र त्यसपछि सुधारिएको अन्तिम संस्करण सबै समावेश हुन सक्छ। यसले उनीहरूलाई आफ्नो सिकाइको यात्रालाई मूर्त रूपमा देख्न मद्दत गर्छ।
म यहाँबाट सुरु भएर यहाँसम्म आइपुगे।
ठ्याक्कै।
तर यसमा शिक्षकले दिने पृष्ठपोषण, फिडब्याकको भूमिका के हुन्छ? राम्रो छ वा अझै मेहनत गर मात्रै त काफी हुँदैन होला।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो पद्धतिमा पृष्ठपोषणको तरिका नै फरक हुन्छ। यहाँ मूल्याङ्कनात्मक पृष्ठपोषणको सट्टा विवरणयुक्त पृष्ठपोषण दिइन्छ।
जजमेन्टलको सट्टा डेस्क्रिप्टिभ।
हो, उदाहरणको लागि कुनै निबन्धमा तिम्रो तर्क कमजोर छ भन्नुको सट्टा तिम्रो पहिलो अनुच्छेदको तर्क बलियो छ, तर त्यसलाई पुष्टि गर्न तिमीले दिएको उदाहरण सान्दर्भिक छैन। तिमीले आफ्नो तर्कलाई बलियो बनाउन कस्तो खालको उदाहरण खोज्न सक्थ्यौ होला।
अर्थात् गल्ती औँल्याउने मात्र होइन, गल्ती किन भयो र त्यसलाई कसरी सुधार्ने भनेर सोच्न लगाउने।
हो नि।
यसले त गल्ती गर्नु भनेको सिकाइको एउटा स्वाभाविक र महत्त्वपूर्ण हिस्सा हो ठ्याक्कै।
भन्ने सन्देश दिन्छ।
यसले विद्यार्थीलाई गल्ती गर्न डराउने होइन, बरु गल्तीबाट सिक्न प्रोत्साहित गर्छ। पृष्ठपोषण भनेको सिकाइको अन्त्यमा दिने अङ्क होइन, बरु सिकाइको यात्राकै एउटा हिस्सा बन्न पुग्छ।
त्यसो भए आजको यो गहन छलफललाई संक्षेपमा भन्नुपर्दा समीक्षात्मक शिक्षाशास्त्र भनेको सिकाइको लागि एउटा जीपीएस रहेछ, जसले बाटो देखाउने मात्र होइन,
बाटो बिराउँदा नयाँ बाटो खोज्न पनि सिकाउँछ। हो, शिक्षकको लागि यो एउटा सेफले जस्तै आफ्नो रेसिपीलाई निरन्तर चाखेर सुधारिरहने मानसिकता हो। यो सिकाइको बाहिरी प्रक्रिया अर्थात् अक्षरलाई मात्र होइन, भित्री उद्देश्य अर्थात् आत्मालाई अँगाल्नु हो। र अन्त्यमा यसले विद्यार्थीलाई किताबी ज्ञानको भारी बोकाउनुको सट्टा उनीहरूको आफ्नै सिकाइको यात्राको लेखक र चालक बनाउँछ।
तपाईँले सबै मुख्य विचारहरूलाई एकदमै सुन्दर ढङ्गले जोड्नुभयो। यो केवल केही नयाँ शिक्षण प्रविधिहरूको सूची होइन। यो त शिक्षण, सिकाइ र मानिसको व्यक्तिगत विकासबीचको गहिरो सम्बन्धलाई हेर्ने एउटा मौलिक दृष्टिकोण हो, एउटा मानसिकता हो।
यो सबै कुरा गर्दा मेरो मनमा एउटा प्रश्न उब्जेको छ।
भन्नुहोस् न।
हामीले शिक्षक र विद्यार्थीको चिन्तनशील र व्यक्तिगत यात्राको कुरा गर्यौं, तर सोच्नुपर्ने कुरा यो छ, यदि सिकाइ यस्तो व्यक्तिगत र गहिरो यात्रा हो भने हाम्रो परम्परागत मूल्याङ्कन प्रणाली जस्तै परीक्षा र ग्रेडले यसलाई कतिको न्याय गर्न सक्छन्?
निकै महत्त्वपूर्ण प्रश्न।
के ती प्रणालीहरू यात्राको आत्मालाई मापन गर्न साँच्चै सक्षम छन् वा ती केवल अक्षरको जाँचमा मात्र सीमित छन्?